दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा श्रृङ्खलाबद्ध रूपमा दुर्घटनाहरू भइरहँदा कैयौँको ज्यान गएको छ भने कैयौँ बालबालिकाहरू टुहुरा बनेका छन्। यता भरतपुरको जगाती स्थित आदर्श टोलका 40 जना शनिबार दुईवटा गाडी रिजर्भ गरेर दोलखाको कालिन्चोक मन्दिर दर्शन गर्न गएका थिए। मन्दिर दर्शन गरेर फर्किने क्रममा उनीहरू बा 4 ख 4468 नम्बरको बस दुर्घटना भयो। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 को 6 किलो स्थित स्थानमा बस दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। बस सडकबाट करिब 500 मिटर तल खसेको थियो। सडकको अवस्था र यान्त्रिक गडबडीका कारण बस दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। दुर्घटनामा घाइतेहरूको बयानले पनि यही देखाउँछ। ह्याम्स अस्पतालमा उपचाररत धनकाजी गुरुङ भन्छन्, चालकले स्टेरिङमा गरौँ भयो भन्दै थियो, त्यत्तिकै चलाइरह्यो। मोडमा आएपछि रोकिएको गाडी हेर्दा हेर्दै तल खस्यो। गाडी भिरबाट तल झर्न थालेपछि चालक झ्यालबाट भागेका थिए। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख प्रज्वल महर्जनले पनि ओह्रालोमा भिरतिर च्यापेर गाडी कुदाएको देखिएको बताए। कालो पत्रे भए पनि टर्निङमा भत्किएको खाल्डो बनेको थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख प्रज्वल महर्जनले पनि ओह्रालोमा भिरतिर च्यापेर गाडी कुदाएको कारण दुर्घटना भएको बताए। कालो पत्रे भए पनि टर्निङमा भत्किएको खाल्डो बनेको थियो। प्रहरी उपरीक्षक महर्जनले भने, बाटोबाट तल ठुलो ड्याम छ, त्यतातिरबाट गाडी लगेको जस्तो देखिन्छ। दुर्घटनामा पर्नु अघि ओह्रालोमा बसको गति पनि बढी भएको हुन सक्ने अनुमान प्रहरीको छ। श्रीमानको मृत्यु, आमा र बच्चा अस्पतालमा। दुर्घटनामा परेको बसमा सुकबहादुर तामाङ, उनकी श्रीमती गङ्गा र 2 वर्षकी छोरी पनि थिइन्। सुकबहादुरको निधन भयो। गङ्गाको टाउकोमा चोट लागेको छ। छोरी आसमा भने सकुशल छिन्। आइतबार अपराह्न धुम्बाराही स्थित ह्याम्स अस्पताल पुग्दा आमा एकोहोरो रोइरहेकी थिइन्। उनलाई नर्सले फकाउने कोसिस गरे पनि सकिरहेका थिएनन्। श्रीमान गुमाउँदाको पीडा र आफूलाई लागेको चोटको दोहोरो पीडामा रहेकी गङ्गा विक्षिप्त छिन्। दुर्घटना हुनु अघि आमा छोरी बसको पछाडितिर थिए। करिब 500 मिटर तल खसेपछि हुत्तिएर अगाडितिर पुगे। अगाडि बसेका श्रीमानलाई उनले देख्नसम्म पाएनन्। श्रीमान गाडीको पछाडिपट्टि बस्नुभएको थियो, मैले भेट्न पाइनँ, बित्यो भन्छन् उनले भनिन्। शोकमा जुगल गाउँ। दुर्घटनामा परेका बसका यात्रुहरू भक्तपुरबाट गएको भए पनि धेरैको स्थायी बसोबास सिन्धुपाल्चोक र दोलखा पाइएको छ। दुर्घटनामा मृत्यु भएका मध्ये 28 वर्षका सुकबहादुर तामाङ, 7 वर्षकी सबिना तामाङ, 15 वर्षकी रोशनी तामाङ, 28 वर्षकी मन्जु तामाङ, 30 वर्षकी रेशमा तामाङ सिन्धुपाल्चोक जुगल गाउँपालिका 7 का हुन्। यस्तै लिसङ्खु पाखर गाउँपालिका 4 की 55 वर्षीय गङ्गामाया लामा, बलेफी गाउँपालिका 7 की 35 वर्षकी फुलमाया तामाङको पनि दुर्घटनामा मृत्यु भएको छ। दोलखाको सैलुङ्गे गाउँपालिका 6 का 10 वर्षका रजित बस्नेत र 32 वर्षकी चिनु बस्नेत, भीमेश्वर नगरपालिका 9 की 42 वर्षकी लक्ष्मी श्रेष्ठ, रामेछापको उमाकुण्ड गाउँपालिका 4 का 24 वर्षका महेश तामाङ, काभ्रेको बेथान गाउँपालिका 5 का 36 वर्षका रामशरण खत्री, 35 वर्षकी मैया केसीको मृत्यु भएको छ। दुईजनाको भने नाम र ठेगाना खुल्न सकेको छैन। दर्शकबिन, यसरी श्रृङ्खलाबद्ध घटना र कैयौँको ज्यान गइरहँदा पक्कै पनि सरकारले यसप्रति ध्यान दिनुपर्ने हो। तर पछिल्लो समयमा सरकारले यसप्रति ठोस कदम चालेको देखिँदैन। तपाईलाई कस्तो लाग्छ? के कारणले हुन्छन् यस्ता दुर्घटना र यिनीहरूलाई न्यूनीकरण गर्न के गर्नुपर्छ? आफ्नो राय, सल्लाह, सुझाव दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। थप जानकारीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।